माओवादीले तराई मधेस अभियान अन्तर्गत गुमेको साख फिर्ता ल्याउँदै थियो। लाग्थ्यो माओवादी र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पक्षमा निकै माहौल बनिरहेको छ। जनताको घरमै केराका पातमा भात खाए, एसी पंखा होइन हाते पंखाले गर्मी छले, कहिले थारू बने कहिले मुस्लिम बने। अनेकतामा एकताको प्रतीक देखिएका प्रचण्ड जनवादी विवाहको धनवादी पार्टी खाएर वैशाख 23 गते टेरेस रिसोर्टको शौचालयमा लडेपछि मुकुण्डो उत्रिएको भन्दै तीव्र आलोचना खेपे। त्यसको केही दिन बित्न नपाउँदै प्रचण्ड फेरि आफ्नो वर्ग भेट्न भन्दै जनतातिर फर्किएका छन्। तराई डुलेका प्रचण्ड अब पहाड उक्लिएका छन्। शुक्रबार बैतडीको पाटनबाट मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान सुरु भएको छ।
64मा जस्तै आउने 84मा माओवादीको हात बलियो बनाउन सकियो भने सुशासन, सामाजिक न्याय र आर्थिक विकासले गति लिनेछ। यो देशका महिला, दलित, आदिवासी, जनजाति, मजदुर, किसान सबैका हक र अधिकार सुनिश्चित हुने दिशातिर जानेछ।
बैतडी जाँदा डडेलधुरा नपुग्ने कुरै भएन। एक रात प्रचण्डको टोली त्यतै बस्यो। बिहानको मर्निङ वाक डडेलधुरामै भयो। उसै पनि भन्दा चाहिँ सरकारमा जान्न भन्ने, तर शेरबहादुर देउवासँग सरकार बनाउनका लागि पटक पटक प्रयास गरेका प्रचण्डले डडेलधुरा पुगेकै मौकामा देउवालाई फोन घुमाए। देउवाले बुढा नीलकण्ठबाटै प्रचण्डलाई डडेलधुरामा स्वागत गरेछन्।
म यहाँ बस्दै गर्दा यो अब शेरबहादुर देउवाजीको जिल्ला भनेर पनि चिनिन्छ। देउवाजीसँग पनि सम्पर्क भएर उहाँले पनि मेरो जिल्लामा स्वागत भन्नुभयो, डडेलधुरामा स्वागत भन्नुभएको छ।
काठमाडौँको बुढा नीलकण्ठमा बसाइसरी चुनाव लड्ने प्रयोजनका लागि डडेलधुरामै मतदाता नामावली कायम गरेका देउबा बिरलै जिल्ला जान्छन्। सबै कार्यकर्ताले मिलाइहाल्छन्। उसै परे चुनावका बेला मनोनयन दर्ता समेत वारेस मार्फत गर्ने देउबालाई सम्भवतः प्रचण्डले उनकै निर्वाचन क्षेत्रबाट टेलिफोन गरेपछि चस्का पसेको हुनुपर्छ। शीर्ष नेता डडेलधुरा पुगे देउबालाई सम्झिहाल्छन्। यसअघि झुलाघाट चिवा भन्ज्याङ यात्राका क्रममा दार्चुला जाँदा डडेलधुरामा बास बसेका केपी शर्मा ओलीले समेत 2080 मङ्सिर 15 गते देउबालाई प्रचण्डकै शैलीमा टेलिफोन गरी सन्चो बिसन्चो सोधेका थिए।
जय नेपाल। यहाँ डडेलधुराबाट कन्यामधुराको छेउैबाट फोन गरेको। डडेलधुरा बजारभन्दा अलिक तलतिर बसेका छौँ, राम्रो छ यतातिर। अनि तपाईँको जिल्लामा आएको बेला यसो सम्झेको नि।
संयोग यस्तो परेको छ कि यसअघि ओली डडेलधुरा पुग्दा देउबा माओवादीसँग प्रमुख सत्ता साझेदार थिए। अहिले प्रचण्ड डडेलधुरा पुग्दा देउबा एमालेसँग प्रमुख सत्ता साझेदार छन्। यही बीचमा प्रचण्डको फोन लगत्तै शेरबहादुर देउबा र माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माबीच समसामयिक राजनैतिक विषयमा बुढा नीलकण्ठमा छलफल भएको छ। सो छलफलमा समसामयिक राजनैतिक परिस्थितिबारे छलफल भएको बुझिएको छ। प्रचण्डको फोन र शर्मा र देउबाको भेटघाटलाई सामान्य अर्थमा मात्र बुझ्न सकिने अवस्था भने देखिँदैन। प्रचण्ड मात्र होइन, देउबा र बाबुराम भट्टराई समेत प्रधानमन्त्री भएका बेला डडेलधुरा पुगेका छन्। त्यसबेला सबैले परशुराम धामस्थित महाकाली नदीमा पक्की पुल निर्माण गर्ने आश्वासन दिएका थिए। देउबाले त पछिल्लो 35 वर्ष यता यही मुद्दालाई चुनाव जित्ने भाँडो बनाएका छन्। गत महिना मात्र सुदूरपश्चिमका मुख्यमन्त्री भारत भ्रमणमा गएका थिए। उनले समेत पुलको एजेन्डा नबिर्सिएको बताए। प्रचण्डलाई पनि पत्रकारले यसअघि प्रधानमन्त्री भएका बेला पुल निर्माण गर्ने बारे दिएको बाचा सम्झाएका थिए। तर प्रचण्डले गेटा मेडिकल कलेजदेखि दोधराको सुखा बन्दरगाह र सुदूरपश्चिम विश्वविद्यालय आफ्नै पहलमा बनेको भन्न भ्याए, तर महाकालीमा पुल किन बनेन त्यो उनले पनि भन्न सकेनन्।
सबै पार्टी र सबै नेता त्यस्ता छैनन्। अहिले दोधारा चाँदनीमा चाहिँ सुक्खा बन्दरगाह कसको कारणले भयो भनेर हेर्नुभयो भने सिटी कोरिडोरदेखि तमाम चाहिँ भौतिक पूर्वाधारका कुराहरू तपाईँ हेर्नुभयो भने या यतापट्टि हामीले विश्वविद्यालय नै बनाउने भनेर गेटामा चाहिँ दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने प्रस्ताव क्याबिनेटबाट पास गरेर अगाडि कसले बढायो भनेर हेर्नुभयो भने तपाईँ सबै त्यसो गरेको भन्ने आरोप सत्य हुँदैन।
प्रचण्ड सुदूरपश्चिम पुग्नु अघि उनका लागि सबैभन्दा अप्ठ्यारो बनेको विषय थियो माओवादी सुदूरपश्चिमको विवाद। संसदीय दलको नेता फेर्ने विषयमा आफूले पटक पटक मौखिक र लिखित निर्देशन दिँदा समेत नमानिरहेको अवस्थामा त्यो विवाद मिलाउनु प्रचण्डका लागि ठूलो चुनौती थियो। तर अभियानमा जानुभन्दा एक दिन अगावै खगराज भट्टलाई सुदूरपश्चिम प्रदेश संसदीय दलको नेता बनाएपछि नेता कार्यकर्तालाई एकजुट बनाएर प्रचण्ड अभियानमा होमिएका छन्। प्रचण्ड यस्तो बेला जनता भेट्न हिँडेका छन् जुन बेला संसदमा बजेट छलफल चलिरहेको छ। प्रतिपक्षमा पुगेपछि पहिलो पटक माओवादीले तराई मधेस जागरण अभियान चलायो। फागुन 12 गते झापाबाट सुरु भएको यो अभियान वैशाख 17मा कञ्चनपुरको महेन्द्रनगरमा टुङ्गियो। माओवादीले वैशाख 21 गते सो अभियानबाट उत्साही भएको निष्कर्ष निकाल्यो। त्यसको एक महिना नबित्दै बैतडीको पाटनबाट मध्यपहाडी लोकमार्ग केन्द्रित।
अभियान सुरु भएको छ। यो बीचमा प्रचण्डका केही समानता देखिएका छन्। प्रचण्डले हुलाकी राजमार्गको अभियानमा पनि माओवादी सरकारमा पुगेपछि जनता र आफ्नो वर्गलाई बिर्सिएको भन्दै ठाउँ ठाउँमा आत्मालोचना गरेका थिए। ठाउँ ठाउँमा गल्ती सच्याउने प्रण गरेका थिए। मध्य पहाडी लोकमार्गमा समेत प्रचण्ड यस्तै प्रण गर्नेछन्। पूर्वी नेपालका जिल्लामा अहिले चलिरहेकै जनसभाहरू अभियानको हिस्सा हुने भएकाले प्रचण्ड सहभागी यो अभियान पहाडी बस्ती पछ्याउँदै जेठ 10 मा पोखरा पुगेर समाप्त हुनेछ। यसलाई माओवादीले अब साँच्चै जनतातिर फर्किएको भनेको छ। माओवादी यतिसम्म उत्साही देखिन्छ कि वाम एकताको पनि उसलाई मतलब छैन। सबै सभामा प्रचण्ड ओलीलाई खुइल्याउँदै हिँडेका छन्। अब 2084 सालको चुनावमा पनि एक्लै लड्ने र 2064 सालकै अवस्थामा पार्टीको साख फर्काउने योजनाकै लागि अभियान चलाइरहेको बताइन्छ। तर माओवादीको यो आत्मविश्वास दिगो रहनेमा भने शङ्का कायम छ। गत मङ्सिरमा भएको स्थानीय तह उपनिर्वाचन, सोभियो निर्वाचन र सरकारको रवैयाका कारण खराब पार्टीमध्ये केही राम्रो माओवादी हो भन्ने छाप परेको चाहिँ छ। तर स्पष्ट के छ भने अहिले भइरहेका अभियान पनि जनता जोड्ने अभियान नभई चुनावलाई लक्ष्यमा राखी गरिएका फन्डा हुन्। बाहिर जे भने पनि मौका मिले माओवादी फेरि सरकारमा जानेमा दुईमत छैन। यदि यसो भए माओवादीको हालत मधेसमा केराका पातमा भात खाएर निमुखा जनताको साथी देखाउने र काठमाडौँ फर्किएपछि जनवादी विवाहको धनवादी पार्टी खाएर शौचालयमा लडे झैँ हुनेछ।